पिपलको पातले, पिपलको पातले रोजगारिन बनायौँ हामीले दिदी बहिनीकै हातले।
आजको नयाँ श्रृङ्खलामा हामी श्रम संस्कृति पार्कको यात्रा गर्दछौँ।
अहिले हामी यो ओसो नामक यो सुन्दर स्थानमा छौँ भने यहाँको विभिन्न दृश्यहरू अब हामी हेर्नेछौँ र नजिकै रहेको आरा धरानको पनि प्रतिमा भएको स्थानमा हामी जानेछौँ र त्यहाँको दृश्यहरू पनि हामी प्रस्तुत गर्नेछौँ भने कृपया भिडियोको अन्तिमसम्म चाहिँ हामी साथै रहनुहोला भन्दै अझै हामी यहाँ बाँकी रहेको दृश्यहरू हामी हेर्नेछौँ।
श्रम के हो र श्रमको महत्त्व किन छ, आज हामी श्रम संस्कृति पार्कमा गएर प्रष्ट हुनेछौँ।
अब श्रम भन्नेको त एउटा जीवनको क्रान्ति हो, बाँच्ने आधार हो। श्रम भनेको मान्छे बाँच्ने आधार हो।
श्रम संस्कृति पार्कमा हामीले घुम्न आएका पर्यटनको अलावा श्रम गरिरहेका मानिसहरू मात्र भेट्नेछौँ।
तपाईँहरू चाहिँ यहाँ रोजगारमा हो कि यो श्रमदानमा हो?
रोजगार आदि आदि श्रम हो।
श्रम संस्कृति पार्कमा निर्माण सम्पन्न भएको र निर्माणाधीन अवस्थामा भएको विभिन्न संरचनाहरू आज हामी हेर्नेछौँ।
यहाँ चाहिँ ठ्याक्कै यो नाना तयामा र बहिनी खियामाको प्रतिमा रहेछ। यसरी यहाँ
मेयर हर्क साम्पाङ जब मेयर जितेपछि उहाँले चाहिँ उहाँको जुन म्यान्डेट अनि उहाँको प्रतिबद्धतामा के थियो भनेदेखि धरानमा पानी ल्याउने।
ल है त साथीहरू, सुरु गरौँ आजको नयाँ श्रृङ्खला मुन्दुम ढेम्के। सम्पूर्णमा नमस्कार, म प्रदीप राई र यो स्थान हो मोरङ जिल्लाको विराटनगर। आज हामी मोरङ जिल्लाको विराटनगरदेखि सुनसरी जिल्लाको धरानमा अवस्थित श्रम संस्कृति पार्कसम्मको यात्रा गर्दछौँ। हामी कोशी राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। मौसम सफा छ आज। आजको हाम्रो यात्राको प्रमुख गन्तव्य चाहिँ धरानको ओसो अर्थात् श्रम संस्कृति पार्क। हामीले विराटनगरलाई छोडेर बुढीगङ्गा गाउँपालिका प्रवेश गरेपछि यो स्थानमा आएर रोक्यौँ। यो स्थानलाई बुढीगङ्गा गाउँपालिका स्थित बाँसबारी भनिन्छ। यहाँ जननायक रामप्रसाद राई स्मारक स्थलमा जननायक रामप्रसाद राईको विशाल प्रतिमा स्थापना गरिएको छ। हामीले जननायक रामप्रसाद राईको इतिहास र वर्तमान अवस्थाका बारेमा अघिल्ला श्रृङ्खलामा भिडियो बनाई प्रस्तुत गरेका छौँ। कृपया हेर्न बाँकी हुनुहुन्छ भने तल भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। हामी करिब 10 मिनटको यात्रा गरेपछि एक्कासी मौसम बिग्रिएर आयो। अघिसम्म सफा र सुन्दर देखिने आकाश अहिले एक्कासी कालो बादलले ढाकेर ल्याउँदैछ।
अहिले हामी इटहरीमा छौँ। हामीलाई विराटनगरदेखि इटहरीसम्म आइपुग्न समय लाग्यो होला करिब 20 मिनट। हामी 20 मिनटको यात्रापछि ठ्याक्कै यो इटहरीको चोकमा आएका छौँ भने अब यहाँबाट हामीले फेरि पुनः निरन्तर अगाडि बढ्दै बढ्दै हामी आजको यात्रा हाम्रो धरानसम्मको रहेको छ भने अब हामी टु बी कन्टिन्यू अगाडि बढ्नेछौँ। पानी पर्न पर्न आँटेको छ। हामी अब निरन्तर अगाडि बढ्नेछौँ। त्यही केही अगाडि गएर हामी गाडी चढ्नेछौँ है। आज चाहिँ म गाडीबाट आएको छु। त्यही हो, अब हामी विभिन्न दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। एकदमै भिडभाड रहेको क्षेत्र यो इटहरी।
अब भने ठ्याक्कै इटहरीको चोक नजिकै म पुग्नै आँटेको छु। अगाडि इटहरीको चोक, यहाँबाट छुटिन्छ पूर्व पश्चिम राजमार्गदेखि लिएर यताबाट कोशी राजमार्ग पनि अगाडि बढ्छ भने ठ्याक्कै यहाँ अगाडि चाहिँ इटहरीमा यो प्रतिमा रहेको छ। यहाँबाट अब हामीले सिधै धरानतर्फ अगाडि बढ्नेछौँ। ओहो हो हो हो, धेरै भिडभाड रहेको छ है।
इटहरीमा आएपछि एक्कासी मौसम बिग्रियो अनि पानी पर्यो। अघिसम्म अनुकूल थिएको मौसम अहिले एक्कासी प्रतिकूल भइदियो। पानीबाट जोगिनका निम्ति हामी सुरक्षित चौतारीमा बसिरहेका छौँ। एकैछिन थकानलाई मेटेर हामी जसोतसो अगाडि बढ्ने निर्णय गर्यौँ। पानी पर्दै गरेको मौसम धरानमा आइपुग्दा सफा भयो।
अहिले हामी सुनसरी जिल्लाको यो धरानको रङ्गशालामा छौँ भने अब यहाँबाट अझै हामी अगाडि बढ्नेछौँ र आजको हाम्रो यात्राको प्रमुख गन्तव्य रहेको छ ओसो भन्ने स्थानसम्म, जहाँ चाहिँ धरानको प्रतिमा रहेको छ र श्रम संस्कृति पार्क लगायतका विभिन्न दृश्यहरू हामी गएर अब हेर्नेछौँ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। साथीहरू, यहाँ रहेको छ यो रुख, एकदमै यो अन्य ठाउँमा रुख छैन, यहाँ चाहिँ कस्तो दामी झ्याम्मै तरिकाले रुख रहेछ। यो कुन जातिको रुख थाहा भएन, नाम चाहिँ जोस अत्यन्त शीतल यहाँ चाहिँ मिल्ने यो रुखको छहारीमा बस्दाखेरि। वाह, कस्तो सुन्दर। अगाडि रहेको छ रङ्गशाला, जुन हामी रङ्गशाला हुँदै आएका छौँ भने अब हामी अझै अगाडि बढ्नेछौँ।
धरानको रङ्गशालाबाट हामी बिस्तारै मार्गदेखि देखिने विभिन्न दृश्यहरू हेर्दै हामी बिस्तारै अगाडि बढ्ने निर्णय गर्यौँ। अबको हाम्रो यात्रा माथि श्रम संस्कृति पार्कसम्मै पैदल हुनेछ। हेरौँ हामीलाई कति समय लाग्ने हो पुग्न।
साथीहरू, अहिले चाहिँ हामी यो धरान मूर्ति कला घरमा छौँ। अब यहाँको दृश्यहरू एकैछिन हेरौँ, यहाँ के के रहेको छ है। यहाँ चाहिँ यसो हेर्दाखेरि गौतम बुद्धको प्रतिमा देखियो, पारुहाङ, सुम्निमा लगायत यहाँ विभिन्न स्ट्याचु अथवा यहाँ प्रतिमाहरू रहेका छन्। अब हामी हेर्नेछौँ। साथीहरू, अहिले चाहिँ हामी यो जलाधार भन्ने क्षेत्रमा छौँ। यहाँदेखि ठ्याक्कै अगाडि आजको हाम्रो प्रमुख गन्तव्य देखिँदैछ जुन ओसो। अब हामी जानेछौँ र त्यहाँको दृश्यहरू हेर्नेछौँ। यहाँ लेखिएको छ श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र भनेर लेखिएको छ है। अहिले हामी यो ओसो नामक यो सुन्दर स्थानमा छौँ भने यहाँको विभिन्न दृश्यहरू अब हामी हेर्नेछौँ र नजिकै रहेको आरा धरानको पनि प्रतिमा भएको स्थानमा हामी जानेछौँ र त्यहाँको दृश्यहरू पनि हामी प्रस्तुत गर्नेछौँ भने कृपया भिडियोको अन्तिमसम्म चाहिँ हामी साथै रहनुहोला भन्दै अझै हामी यहाँ बाँकी रहेको दृश्यहरू हामी हेर्नेछौँ।
श्रम संस्कृति पार्क आजको हाम्रो यात्राको प्रमुख गन्तव्य। मोरङ जिल्लाको विराटनगरदेखि हामीलाई यहाँ आइपुग्न समय लाग्यो करिब 2 घन्टा। यहाँ हाल घुम्न आएका पर्यटनको अलावा सबै मानिसहरू काम गरिरहेका छन्। अब हामी क्रमशः श्रम संस्कृति पार्क घुम्नेछौँ र यहाँको बारेमा थप बुझ्ने कोसिस पनि गर्नेछौँ। हामी अहिले श्रम संस्कृति पार्क अन्तर्गत पर्ने एसडिबी गार्डनमा छौँ, जहाँ कलात्मक तरिकाले विभिन्न संरचनाहरू निर्माण गरिएको रहेछ। श्रमदाताहरूले रोप्नु भएको आकर्षक प्रजातिका सुन्दर फुलहरू वरिपरि फुलिरहेका छन्। हामी पनि यो सुन्दर फुलै फुलको बगैँचामा भमरा झैँ घुमिरहेका छौँ।
एसडिबी गार्डन मलाई चाहिँ अत्यन्तै सुन्दर लाग्यो, जता हेरे पनि सुन्दर देखिने। अब हामी अन्य विभिन्न दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यो चाहिँ अत्यन्तै सुन्दर तवरले निर्माण गरिएको संरचना रहेछ। यसरी तीन चुलामा अनवरत पानी झरिरहने। केही अगाडि बढेपछि नाना तयामा र बहिनी खियामाको प्रतिमा भेटियो। नाना तयामा र बहिनी खियामा किराँत जातिको आदिम पुर्खा हुनुहुन्छ। उहाँहरू तान बुन्ने हस्तकलामा पूर्ण हुनुहुन्थ्यो। उहाँहरूले नै कपासको धागो बनाई तान बुनी कपडा लगाउने बानीको विकास गर्नुभएको थियो। हामी क्रमशः अगाडि बढिरहेका छौँ। यता घुम्न आएका पर्यटनहरूको निकै नै भिड देखिन्छ। यहाँ विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालाको विशाल प्रतिमा स्थापना गरिएको रहेछ। अगाडि श्रम संस्कृति पार्क प्रवेशद्वार देखियो। प्रवेशद्वारदेखि प्रवेश गर्नका लागि टिकट काट्नुपर्ने रहेछ। टिकट शुल्क चाहिँ प्रति व्यक्ति रु 10। प्रवेशद्वारदेखि भित्र प्रवेश गरेपछि यसरी श्रम गरिरहेका मानिसहरू भेटिन्छन्। अब हामी श्रमदातासँग केही कुरा गर्ने जमर्को गर्दैछौँ।
बुबा काम गर्दै हुनुहुँदो रहेछ।
हजुर।
बुबा, हजुरको घर कहाँ हो?
मेरो घर चाहिँ भट्टेपुल हो।
भटेफुल नजिकै हो।
हजुर, नजिकै भनौँ, यहाँदेखि 1 घन्टा लाग्छ।
ए हजुर, यहाँ काम गर्नुहुँदो रहेछ है।
हजुर,
हजुर काम कहिलेदेखि गर्नुहुँदैछ को?
म चैत 17 गतेदेखि।
चैत 17 गतेबाट है।
हजुर,
तपाईँहरू चाहिँ यहाँ रोजगारमा हो कि यो श्रमदानमा हो?
रोजगार आदि आदि श्रम हो।
ए
800 700 थियो होइन, 800 भएको छ अहिले। 1000 रुपियाँ मिस्त्रीको, लेबरको 800, तर 700 800 अहिले।
हजुर, तपाईँहरूको चाहिँ जे होस् 800 खान दिएर कि आफैले खाना?
होइन, सुक्खा खाना।
सुक्खा। हजुर। साथीहरू, अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्क अन्तर्गत पर्ने यो आराधरनको प्रतिमा भएको स्थान नजिकै आएका छौँ भने यहाँ फुलिरहेका विभिन्न प्रजातिका फुलहरू पनि हेर्नेछौँ र यहाँको बारेमा थप बुझ्ने पनि हामी कोसिस गर्दैछौँ है। सर नमस्कार। हजुर
नमस्ते नमस्ते। सेवारो लो भन्नु। मेरो चाहिँ नाम दत्त कुमार लिम्बू हो। यो धरानको जति नै प्रोजेक्टको चाहिँ सुक्खा डाइरेक्टर। यो कस्तो भने मेयर हर्क साम्पाङ जब मेयर जितेपछि उहाँले चाहिँ उहाँको जुन म्यान्डेट अनि उहाँको प्रतिबद्धतामा के थियो भनेदेखि धरानमा पानी ल्याउने, सबभन्दा मेन पानी ल्याउने थियो। त्यस पछाडि वृक्षारोपण, अनि तर यहाँ चाहिँ के भयो भनेदेखि चाहिँ मेयर जितेको भोलिपल्टदेखि खोलामा पाइप जोड्नु जाने भएभरको खोलाहरू जस्तै पक्का खोला, तपाईँ तामाखाम, तामा खोला, माछी मारना खोला, अरू यो मसिनो मसिनो खोलाहरू, अनि सर्दु खर्दु निशाने, अनि त्यहाँदेखि पर यो सेउती खोलाको पानी चाहिँ सङ्कलन गरेर धरानलाई केही राहत पुर्याउने प्रतिबद्धताको साथ हामी काम लाग्यो थाल्यो। अनि जब त्यो पक्का खोलामा सुरु गर्दाखेरि मेयर साहबले मलाई चाहिँ यो जति पनि प्रोजेक्ट हुन्छ यो प्रोजेक्टको म्यानेजर तपाईँ भनेर मलाई प्रोजेक्ट म्यानेजर गर्यो र म स्वतन्त्र नागरिक समाजको पनि अध्यक्ष हो। अहिले यहाँ बेल्चा हान्दैछु। अनि त्यसले गर्दाखेरि त्यसो गरेर हामीले कोका खोला पक्का खोलाबाट सुरु गऱ्यौँ। पक्का हुँदै सर्दु खर्दु निशाने हुँदै सेउती खोला हुँदै अब हामीले पानी धेरै जोड्यौँ। तर पनि धरानलाई भने जस्तो दिन सकिएन। कारण किन भन्दा पानी चाहिँ नभएको त होइन, तर यो तपाईँको अगाडि 32 वर्षमा धेरै गाँजेमाझे भएर रहेछ। एडिबी पानी ल्याउनेले पाइप चाहिँ यो संस्थाको पाइप थियो, पहिले संस्थाले चलाउँथ्यो पानी, पानी संस्था थियो। यी दुईजनाको कोअर्डिनेसन नमिलेपछि पाइपले गर्दाखेरि पानी जमिन मुनि मुनि पसेको, कति ठाउँमा बिग्रियो। अनि अहिले यो सपार्नलाई साह्रो परेको छ। पानी चाहिँ दुःख सुख अलिअलि यसो 3 दिन 2 दिन 3 दिनमा पुग्ने खालको पानी नै लगेको हामीले। तर अब बिचमा अलिकति प्राविधिकको गडबडले गर्दाखेरि, यो प्राविधिक गडबड भनेको यो पहिलेको जडहरू छ त्यो उखेल्नुपर्छ, अनि मात्रै यो तपाईँको राम्रो हुन्छ, नभए यस्तै दुःख भइरहन्छ। र अहिले त्यसमध्येमा अब हामीले यो निशाने ट्याङ्की बनायौँ। यो पहिले 3 करोडमा मात्रै सकिन्छ भन्ने मैले थाहा पाएको थिएँ, सुनेको थिएँ, तर हामीले 80 लाखभन्दा समथिङमा सक्यौँ। अनि त्यस्तै पर सेउती खोलाको पनि त्यो धन्यवाद ट्याङ्की भन्यौँ, त्यसरी नै थोरै थोरै पैसामा सक्यौँ। जताततै यस्तै गर्दै लाँदैछौँ। अहिले यहाँ रमझमको लागि केटाकेटीहरूलाई यसो भिजिटर गर्ने ठाउँ यहाँ के अरे आराधना बनाइयो। यो एकजना व्यक्तिले दिएको हो, यो एकजना व्यक्तिले दान गरेको जम्मा 8 लाख जम्मा, तर यसको चाहिँ जम्मा दाम चाहिँ 9 लाखभन्दा बेसी खर्च सकिएको छ यो है।
दान गर्नुभएको
अनि यस्तैहरू टोइलेटहरू बनायौँ। अब यहाँ यसो अब अझै ढाकर बिसाउनेहरू यहाँ बनाउने, अनि यो पदयात्रा पदमार्ग श्रम संस्कृति पार्क भनेको चाहिँ कस्तो यस्तो छ, यहाँ पार्ट पार्टमा काम गरियो।
पदमार्ग
यो पहिले वृक्षारोपण गरियो, पहिले पाइप तान्यो, वृक्षारोपण पनि सँगसँगै पाइप पनि तान्दै गऱ्यो, वृक्षारोपण पनि गर्दै गऱ्यौँ। अनि यो श्रम संस्कृति पार्क अनि अलिक पछिदेखि सुरु गरेर अहिले यो नाम चाहिँ पहिले नै हो श्रम संस्कृति पार्क, यो इलाकाको नामै श्रम संस्कृति पार्क हो क्या। अनि यसमा चाहिँ अब बिचबिचमा आफ्नो आफ्नो नाम जस्तै कुम्भकर्ण, मकालु, धौलागिरी यस्तो नाम राख्दै गइयो मेयर साहबको नेतृत्वमा। अनि अहिले अब श्रम संस्कृति पार्क भन्नाले त्यसलाई मात्रै एउटा जनाएको छ होइन।
चिन्ने गरिन्छ।
त्यो पार्क चाहिँ अब श्रम संस्कृति पार्क भन्ने चाहिँ यस्तो पार्क हो कि जो अब हामी श्रम गऱ्यौँ, हामी मरेर गए तापनि त्यो पार्कमा चौतारीहरू त्यो हाम्रो अस्तित्व रहिरहोस्, श्रम गर्नेहरूको अस्तित्व रहिरहोस् भनेर चाहिँ त्यो पार्क बनाउन आँटेको। खास
अनि कि सर आउने भावी दिनहरूमा चाहिँ के गर्ने अझै तपाईँहरूको लक्ष्य छ नि?
हाम्रो गर्ने अझै अब यस्तो छ, जति अब बाहिरबाट डोनेसन आउँछ उहाँहरूको माग अनुसार हामी पूर्ताल गर्दै जाने हो। माग अनुसारको र समय अनुसारको र यो परिवेश अनुसारको काम गर्दै जाने हो।
धन्यवाद हजुरलाई है।
ल, thank you.